दर्शकवृन्द नमस्कार। दिव्यदर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम स्वास्थ्य सरकारको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म राज शाक्य। आज हामी दिव्यदर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरकारमा जिल्ला अस्पताल धादिङबाट प्रवाह भएको सेवा सुविधाका विषयमा कुराकानी गर्नेछौँ। त्यस विषयमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि जिल्ला अस्पताल धादिङका सूचना अधिकारी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
सुरुमा जिल्ला अस्पताल धादिङको सेवा प्रवाहबाट नै सुरु गर्छु। पछिल्लो समय जिल्ला अस्पताल धादिङको सेवा प्रवाह कस्तो अवस्था छ?
जिल्ला अस्पताल धादिङले विगतमा जस्तै नै आफ्नो सेवा निरन्तर रूपमा अगाडि बढाइरहेको छ। सँगसँगै विगतमा भन्दा केही सेवाहरू हामीले थप्दै आएका छौँ र त्यो सेवाहरू समयको माग, जनचाहना, अपेक्षा र कार्यक्रमहरू सुधारिने क्रममा, थपिने क्रममा ती कुरा सेवाहरू चाहिँ हामीले यस वर्ष थपेका छौँ।
हजुर, अब यो सेवा प्रवाहको कुराकानी गर्दाखेरि जिल्ला अस्पताल धादिङमा जति कर्मचारीको आवश्यकता पर्ने हो त्यो आवश्यक अनुसारको कर्मचारीको व्यवस्थापन भएको छ कि छैन?
यसमा कर्मचारी के छ भने नेपाल सरकारले हाल जिल्ला अस्पतालको अघिल्लो वर्षको हाम्रो दरबन्दी सेड्युल संरचना भनेको 32 जना स्थायी दरबन्दी अन्तर्गत रहेको कर्मचारी सङ्ख्या रहेको छ। जसमध्ये हामीसँग 26 जना मात्रै कार्यरत हुनुहुन्थ्यो। केही अरू 6 जना चाहिँ हाम्रो दरबन्दीमा खाली हुनुहुन्थ्यो। त्यसका अलावा अस्पताल विकास समितिको तर्फबाट तत्कालीन विकास समिति, त्यस्तै त्योभन्दा पहिले सहयोग समिति गर्दै जुन स्थानीय आफ्नो तहमा 19 जना कर्मचारीहरूको व्यवस्था गरिएको थियो। त्यसै गरी छात्रवृत्ति तथा अन्य गरी टोटलमा हामी अस्पताल अन्तर्गतको स्थायी दरबन्दी जम्मा 26 जना र अन्य विभिन्न सेवाका तर्फबाट विभिन्न समयमा करार तथा छात्रवृत्ति अनि अस्थायी गरी 48 जना गरी हामीसँग कर्मचारी सङ्ख्या चाहिँ झन्डै त्यो सङ्ख्या हेर्दाखेरि चाहिँ 48 र 26 गर्दाखेरि 72 74 जनाको सङ्ख्यामा कर्मचारी रहेको छ। तर ती कर्मचारीहरू के छ भने विभिन्न प्रोग्राम लक्षितका कर्मचारीहरू छन् र त्यो चाहिँ निश्चित समयको लागि चाहिँ नियुक्ति गरेका हुन्छन् र त्यो प्रोग्राम सकिएपछि फेज आउट हुने र ती आर्थिक वर्षको सुरुवातमै हामीले नियुक्ति नगरिकन विभिन्न समयमा चाहिँ 2 महिना, 4 महिना, 6 महिना, 8 महिना त्यसरी उहाँहरू चाहिँ नियुक्ति भएर आउनुभएको छ भने हामी अस्पताल विकास समितिले अग्रिम राखिसकेको कर्मचारीहरू चाहिँ उहाँ नियमित रूपमा पनि अस्पतालको अरू कर्मचारी सरह चाहिँ सेवा गरिरहनु भएको छ।
अब यो जिल्ला अस्पताल धादिङमा 50 शय्याको सेवा सुविधा प्रदान गर्ने बिरामीका लागि भन्ने कुरा रहेको थियो। 50 शय्याको व्यवस्थापन भएको छ कि छैन अहिले?
अब अस्पतालमा 50 शय्याको लागि प्रोसेस भएको झन्डै झन्डै 10 वर्ष पुरा भइसकेको छ। 2066-67बाट सुरुवात भएको अहिले 76 साल पुगिसकेको छ र यो विभिन्न क्रममा विभिन्न यसका गतिविधिहरू चाहिँ अपग्रेडको विषयमा गरिएको हो, तर लक्ष्य अनुसारको प्रगति चाहिँ एचिभ भएको थिएन। र लास्ट गयो साल भनेको योभन्दा झन्डै 1.5 वर्ष अगाडि चाहिँ अब 50 शय्या स्वीकृत भयो माघमा, 2074 माघमा चाहिँ 50 शय्या स्वीकृत भयो भन्ने पनि कुरा आयो। तर त्यो चाहिँ अब एउटा त्यो पत्र चाहिँ तत्काललाई त्यो स्वीकृत नभएर टेम्पोररी रूपमा चाहिँ एउटा दिएको चाहिँ आशय मनसाय पत्र भन्ने मात्रै जस्तो थियो। त्यसैले हल्लाबाजी पनि गरियो र विभिन्न फोरममा चाहिँ ल 50 शय्या भयो भन्ने हल्ला चाहिँ चल्यो। तर त्यो अनुसारको चाहिँ अस्पताल 50 शय्या अपग्रेड भएन, किनभने त्यतिखेर देश सङ्घीय मोडलमा अगाडि बढिसकेको थियो। स्थानीय चुनाव सम्पन्न भई सङ्घीय तथा प्रादेशिक चुनावहरू भइरहेको परिस्थिति थियो र तत्कालीन अवस्था निर्णय गर्न सक्ने र त्यसलाई कार्यान्वयन लैजाने अवस्था थिएन। कुन मातहतमा रहने र कसरीले त्यसको चाहिँ ओनरसिप लिने भन्ने कुरा पनि क्लियर भएको थिएन। त्यसअनुसार जब स्थानीय तहको चुनाव पछाडि प्रादेशिक तथा सङ्घीय चुनाव भयो र प्रदेश सरकार गठन र सङ्घीय सरकारको गठन पश्चात चाहिँ यो यसको कार्यक्षेत्र विभाजन भयो। देशका विभिन्न अस्पतालहरू, केही अस्पतालहरू जुन सेन्ट्रल गभर्मेन्ट अथवा सङ्घीय सरकारको मातहतमा रहने र बाँकी रहेका जिल्ला अस्पताल र सो सरहका क्षेत्रीय अस्पतालहरू चाहिँ प्रदेश सरकार अन्तर्गत रहने निर्णय भइसके पछाडि चाहिँ अहिले जिल्ला अस्पताल धादिङ 2075 मङ्सिर सालदेखि चाहिँ यो प्रादेशिक सरकारको मातहतमा रहने गरी निर्णय भएको छ र त्योभन्दा तल्लाका निकायहरू जुन गाउँपालिका अथवा नगरपालिकाभित्रका अस्पतालहरू, अरू बनाउनु पर्ने अस्पतालहरू ती स्थानीय तहकै अन्तर्गत रहनेछन् र त्योभन्दा माथिल्लो निकाय जुन सुपर स्पेसलिस्ट र स्पेसलिस्ट हस्पिटलहरू चाहिँ जहाँ अत्याधुनिक सुविधाहरू सम्पन्न भएका अस्पताल हुन्छन्, ठुलो शय्यामा अथवा धेरै चाहिँ जनशक्तिसहितको जुन अस्पतालहरूको सेवाहरू त्यहाँ दिइन्छ ती चाहिँ केन्द्रीय सरकारको मातहतमा रहने गरी त्यसको यतिवटा सङ्ख्या भनेर सरकारले नै किटान गरेको छ। केही सङ्ख्या थपघट पनि पछि निर्णय भएर गरिएको छ।
अहिले जिल्ला अस्पताल धादिङमा चाहिँ हजुर,
अहिले जिल्ला अस्पताल 2075 को मङ्सिरदेखि, त्योभन्दा अगाडि जिल्ला स्वास्थ्य कार्यालय हुँदाको बखतमा रहेको सेन्ट्रल गभर्मेन्ट रहिरहँदा जुन हाम्रो नेपाल सरकारकै मातहत प्रदेश सरकार गठन नहुँदाको अवस्थामा रहेको अस्पताल चाहिँ त्यसपछि स्थानीय तह गठन भइसकेपछि नगरपालिका गठन प्रक्रिया र त्यहाँ चुनाव भइसकेपछि नगरपालिका अन्तर्गत पनि एक वर्ष रह्यो। त्यसको पछाडि अहिले आएर चाहिँ जिल्ला अस्पताल प्रदेश सरकारको मातहतमा मङ्सिरदेखि चाहिँ म अहिले प्रदेश सरकारको मातहतमा छ र यसको बजेटिङ गर्ने, अरू कार्यान्वयन गर्ने सबै कुराहरू चाहिँ प्रदेश सरकारले नै निर्णय गर्छ। त्यो सामाजिक विकास मन्त्रालयमा
अहिले जिल्ला अस्पताल धादिङमा सहिएको अवस्था कति छ?
हाम्रो अहिले पनि सही अवस्था त 15 बेडकै हो, जिल्ला अस्पताल 15 बेडको अस्पताल नै हो।
हजुर,
र अब प्रदेश सरकार अन्तर्गत गइसकेपछि चाहिँ हामीलाई अहिले कायम भएको दरबन्दी सङ्ख्या छ जुन चाहिँ 59 जनाको दरबन्दी छ। त्यसमा 9 जना कन्सल्टेन्ट सहितको मेडिकल अधिकृत र अन्य स्वास्थ्य कर्मीहरूको सङ्ख्या पनि थप गरिएको छ। त्यस्तै अन्य कर्मचारी टोटल अहिले हाम्रो जम्मा कर्मचारी सङ्ख्याको त्यो एउटा दरबन्दी संरचना चाहिँ 59 जनाको दरबन्दी संरचना प्राप्त भएको छ। अब यो वर्षको बजेटको जुन अन्तिम स्वरूप आइसकेको छैन, लाग्छ त्यो आइसकेपछि यो 59 जनाको दरबन्दी हुन्छ। त्यो 59 जना भनेको चाहिँ 50 शय्यासम्मको अस्पतालको सेवा दिने जनशक्ति हो भनेर हामीले बुझ्नुपर्छ।
अब यो जुन सहिएको कुराकानी भयो, यो आर्थिक वर्ष गत आर्थिक वर्षको कुराकानी गर्छौँ। यो गत आर्थिक वर्षमा चाहिँ बिरामीको सङ्ख्याको चाप कस्तो रह्यो?
हामीसँग गत आर्थिक वर्षमा जिल्ला अस्पतालमा भित्र प्रवेश गर्ने बिरामीको सङ्ख्या झन्डै 45,000 भन्दा माथि रहेको छ। जसमध्ये हामीसँग अहिले यति बेला चाहिँ सङ्ख्याकै हिसाबले नै 35,000 बिरामीहरू चाहिँ यहाँ ओपिडी सेवा लिन आउनुभएको छ। त्यसै गरी 10,730 जना चाहिँ इमर्जेन्सी सेवा उहाँहरूले लिनुभएको छ। त्यो चाहिँ 2650 जति चाहिँ हाम्रो EHS भनेको 2 बजे 3 बजेदेखि 5 बजीसम्म भन्ने विस्तारित ओपिडी सेवामा सेवा लिन आउनुभएको छ। त्यसै गरी हामीसँग झन्डै हामी 600 को हाराहारीमा भनेको 589 जना चाहिँ सुत्केरी आमाहरूले नर्मल सुत्केरी सेवा लिनुभएको छ भने 40 जना आमाहरूले अपरेसन पछिको चाहिँ सेवा सुरुवात जुन चाहिँ हामीले CONC अन्तर्गत चाहिँ अपरेसन सेवा छ, त्यो अपरेसन सेवा अन्तर्गत चाहिँ बच्चा जन्माउनु भएको छ। र यो सेवा चाहिँ हामीले 2006 महिना मात्रै हामीले सञ्चालन गर्न भ्याएका थियौँ, किनभने बजेटको कार्यक्रमले अपरेसन सेवा चाहिँ ढिलो सञ्चालनमा आएको थियो। यी लगायत अरू सेवा डेन्टल सेवा हाम्रो चलिरहेको छ, फिजियोथेरापी सेवा हामीले दिएका छौँ। झन्डै 10,000भन्दा बढी जनाको चाहिँ एक्सरे गरिएको छ। त्यही हाराहारीमा हामीले झन्डै आएकै बिरामीको सङ्ख्यामा केही पर्सेन्ट कमी हेर्ने झन्डै 40,000 जतिको ल्याब टेस्टहरू गरिएको छ जनाको, र झन्डै 2500 जनाको भिडियो एक्सरे गरिएको छ। त्यस्तै झन्डै 2500 जनाभन्दाको हाराहारीमा हामीले 3000को हाराहारीमा हामीले चाहिँ यो अहिले ECG सेवाहरू दिएका छौँ। यसरी हरेक सेवामा हरेक डिपार्टमेन्टमा दिने सङ्ख्या चाहिँ त्यो सङ्ख्या हाम्रो रहेको छ। यद्यपि हामीभित्र ल्याउने झन्डै 50,000 बिरामी चाहिँ हाम्रो अस्पतालमा यो वर्ष यसरी सबै सेवाहरूमा जस्तो प्रहरी सेवा, प्रहरी अन्तर्गत दिने सेवा छ, OCMC सेवा हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी पुलिस पोस्टमार्टम सेवा छ, प्रहरीको मेडिकल चेकअप सेवाहरू छ। यो सेवा इन्क्लुडिङ अझै यसमा भइसकेको हुँदैन यी सबै सङ्ख्या। यसरी हेर्दाखेरि हामीसँग यो वर्षको बिचमा चाहिँ जम्मा सङ्ख्या भनेको झन्डै 50,000 जना चाहिँ महानुभावहरू अस्पतालको सेवा लिन आउनुभएको छ।
अब यो 50,000 मानिसले सेवा प्रवाह लिइरहँदाखेरि अस्पतालले त्रुटि कति गर्यो?
यस्तो हुन्छ, अस्पतालले त्रुटि गर्यो भन्ने भन्दा पनि कहाँनिर केही कमी कमजोरी कार्य सञ्चालनका बेलामा कमी कमजोरी हुनसक्छ।
हजुर, तपाईँलाई चाहिँ के लाग्छ कि अस्पतालले त्रुटि गरिरहेको?
हामीले हाम्रो तर्फबाट अस्पतालले भनेको त्रुटि गरेर मैले सेवा दिन्छु कसैले भने होइन, किनभने यो मानव सेवासँग काम गर्ने सबैभन्दा सेन्सिटिभ पेसा हो।
हजुर हजुर
कुनै कार्यालयले चिठी लेख्दा मिस्टेक भयो भने त्यो चिठी करेक्सन हुनसक्छ होइन। कुनै खेतीमा बाली लगेर रोपेर फलेन भने त्यो बाली फलेन भन्न सकिन्छ, तर अस्पतालमा दिइने सेवा भनेको त्रुटि गरेर दिने भन्ने हुँदैन।
हजुर,
त्यहाँ त आफूसँग भएको अधिकतम सेवालाई उपयोग गर्ने, के अरे सेवा दिने हो। नभएको सेवाको लागि हामीले प्रिफर गर्ने, रिफर गर्ने, हामी अन्त यो ठाउँमा सेवा लिन सक्नुहुन्छ त्यो ठाउँमा जानको लागि चाहिँ हामीले सिफारिस गर्ने हो। यसको एउटा लेभल छ हाम्रो कि हेल्थ पोस्ट र पिएचसी लेभलमा हाम्रो संरचनाहरू छ। ती सेवाहरूले स्वास्थ्य इकाइहरूले हामीलाई बिरामी लिनको लागि, सेवा लिनको लागि त्यहाँबाट नसकेका केसहरू जिल्ला अस्पताल पठाउनुहुन्छ। हामीले नसके क्षेत्रीय अस्पताल, अञ्चल अस्पताल अथवा त्योभन्दा माथिको नजिकको कुन अस्पताल छ केन्द्रीय अस्पतालमा हामीले पठाउने हो। त्यसकारण काम गर्ने सिलसिलामा केही खालका हाम्रा सिप नपुग्न सक्छ, हाम्रो यहाँनिर चाहिए जतिको क्षमता अस्पतालको नहुन सक्छ जनअपेक्षा अनुसार। तर जिल्ला अस्पताल धादिङले जति सेवा दिनुपर्ने हो र त्यो जुन आफ्नो क्यापासिटी जुन छ त्यो सेवामा चाहिँ कमी राखेको छैन। किनकि हामी 26 जना दरबन्दी छ, यो 15 बेडको अस्पताल, यो पनि 15 बेडको अस्पताल हो, रसुवाको पनि 15 बेडको अस्पताल हो, होइन?
हजुर।
त्यही सरह हेर्ने नुवाकोटको 50 बेडको अस्पताल हो र गोर्खाको 50 बेडको अस्पताल हो। हामी कम्पेरिटिभली हेर्छौँ र हामी विभिन्न एसेसमेन्टहरू पनि दिएका छौँ। उहाँहरूसँगको नुवाकोटको अस्पताल 50 बेडको अस्पतालसँगको कम्पेरिटिभली हामीले उहाँहरू 50 बेड अपग्रेड भइसक्नु भएको छ र त्यो कम्पेरिटिभली रिपोर्ट पनि हामीसँग छ कि हामी र उहाँहरूको बिचमा कति डिफ्रेन्स छ अथवा कति हामी 15 बेडको भएर कति सेवा दियौँ, 50 बेडको अस्पतालले कति अस्पतालबाट के के सेवा दिएको छ भन्ने पनि हामीसँग छ। त इन्डिकेटर मापन गर्दा पनि हामी उहाँहरूभन्दा अब्बल छौँ।
हजुर।
र हामी अहिले पनि नेपाल सरकारले मापन गरेको न्यूनतम सर्भिस स्तरमा धादिङ अस्पतालले झन्डै 90% भन्दा बढी चाहिँ यहाँको त्यो स्ट्यान्डर्ड 100% हुनुपर्ने ठाउँमा 90% भएको छ। केही पर्सेन्ट नपुगेको कुरा गरौँ। हामीले यहाँहरूलाई पनि बोलाएका थियौँ, पत्रकार लगायत आम सरकारवाला निकायसँग राखेर हामीले समीक्षा पनि गरेका थियौँ। अब यसको समीक्षा फेरि भदौमा लगत्तै हुँदैछ। हाम्रो सर्भिस स्ट्यान्डर्ड के छ जिल्ला अस्पतालको अस्पताल लेभलमा उसको आफ्नो कार्यक्षमता अन्तर्गत चाहिँ कति छ त भनेर मापन गर्ने एउटा इन्डिकेटर बनाएको छ। त्यो इन्डिकेटरमा हामी लाग्छ अहिले हामी 95 भन्दा ओभर हुन्छौँ र अझै हामीले थपिएका सेवाहरू त त्यहाँ गणना हुँदैन।
हजुर।
जस्तो जिल्ला अस्पतालमा थपिएका सेवा फिजियोथेरापी सर्भिस छ, त्यो त्यसमा इन्क्लुडिङ हुँदैन, होइन? जिल्ला अस्पतालमा चाहिँ भिडियो एक्सरे सेवा त्यो आफैमा त्यो भित्रको सेवा होइन, त्यो थप सेवा हो। डेन्टल सेवा त्यो आफैमा थपिएको पछि थपिएको सेवा हो, त्यो इन्क्लुडिङ सेवा होइन। अनि यी कारणले गर्दाखेरि हामीले जिल्ला अस्पतालमा मानवीय कम केही व्यक्तित्वको स्वभाव कमका कारणले अब कतिपय अवस्थामा प्राविधिक हिसाबले केही कुराहरू चाहिएको बेला कुनै औषधि पो सर्टेज हुनसक्छ, किनभने खरिद गरेर ल्याउने चिज उपलब्ध नहुँदा अथवा बजारमा उपलब्ध नहुँदा त्यो समस्या हुनसक्छ। मैले अघि नै भने 6 महिनासम्म हाम्रो चाहिँ सिएस सेवा नै सञ्चालन गर्न सकेन। अनि बिचमा फेरि के हो, हामीसँग झन्डै 11 महिना त डाक्टरहरूलाई तलब खुवाउने हामीसँग स्रोतै थिएन कि प्रदेश सरकारले केन्द्र सरकारले कसले पठाउने कहाँबाट आउने यो कन्ट्रोभर्सी हुँदा हुँदै हामी 11 महिनासम्म त चिकित्सकहरूले सेवा जसले गर्नुभयो उहाँहरूको तलबै दिन नसकेको अवस्था पनि त थियो नि।
हजुर।
अनि यी कुराहरू पनि हुँदा हुँदै पनि यद्यपि अस्पतालले यो अस्पतालले यी राम्रा सेवा अथवा हामीले अधिकतम सेवा दिनको पछाडि स्थानीय सम्पूर्ण महानुभावहरूको पनि सहयोग छ, यसमा नागरिक समाजको सहयोग छ, यहाँनिर के अरे विभिन्न सङ्घ संस्था क्षेत्रहरूको सामाजिक सङ्घ संस्थाहरूको सहयोग छ, अन्य हामीलाई सपोर्ट गर्ने इन्टरनेसनल अर्गनाइजेसनहरू जो छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जो यहाँ बसेर काम गर्नुहुन्छ उहाँहरूको सहयोग छ। त्यसै गरी मिडिया लगायत सबै क्षेत्रहरूको हामीलाई उत्तिकै सहयोग छ। राजनीतिक कर्मी र स्थानीय सरकार तथा प्रदेश सरकारको पनि उत्तिकै सहयोग छ। त्यसैले यी सबैको साथ र सहयोगले मात्रै जिल्ला अस्पताल साँच्चै नै सेवाका हिसाबले अन्य जिल्ला अस्पताल, छिमेकी अन्य जिल्ला अस्पतालभन्दा हाम्रो सेवा उत्कृष्ट छ हामी भन्छौँ। तर त्यति हुँदाहुँदै पनि मानवीय हिसाबले, सञ्चालनका हिसाबले, कमजोरीका हिसाबले कोही खाली ठाउँ नै छैन भन्ने चाहिँ होइन।
म तपाईँलाई केही कुरा देखाउँछु। यो जिल्ला अस्पताल धादिङको सेवा प्रवाहमा देखिएको कमजोरी भनौँ अथवा केही भनौँ, यो एउटा लेटर प्याड देख्न सक्नुहुन्छ। जिल्ला अस्पताल धादिङको छाप पनि छ, यहाँ सिग्नेचर पनि गरिएको छ। यो लेटर प्याड भनेर कतारको दोहा पठाउनु पर्ने लेटर प्याड हो, जुन म आफैले लिएर आएको लेटर प्याड। यसलाई कमी कमजोरी भन्न मिल्छ कि मिल्दैन प्रशासनको?
अब यो जुन अहिले यहाँ तपाईँले पेस गर्नुभएको छ, अब यो चाहिँ कस्तो हो भने कुनै अवस्थामा अब कुनै चाहिँ त्यहाँ टेक्निकल्ली मान्छे, हाम्रो चाहिँ कम्प्युटर सेभ छ सबै डकुमेन्टहरू।
हजुर। हजुर हजुर हजुर। तर यसको त सेफ हुँदैन होला नि, हुन्छ यसको सेफ?
कम्प्युटर अब यसको कम्प्युटर सेभ चाहिँ यो अहिले पनि होइन, 2018 हो यो उहाँ हुँदा लेखेको, के प्रयोजनको लागि लेखेको, यो आफैमा यो कुनै मेडिकल्ली त्यो उहाँहरूलाई हाम्रो डकुमेन्टेसनको डकुमेन्ट पनि होइन, कसैले भर्बल्ली केही कुराको लागि चाहिँ कम्तीमा उसको अथराइज डक्टरको डकुमेन्ट चाहियो भनेर कसैलाई पर्सनल्ली गरेको रिक्वेस्टको आधारमा गरेको हो।
हजुर। हजुर। यो म आफूले लिएर आएको, प्रशासनबाट लिएर आएको लेटर हो।
त्यस कारण चाहिँ यसलाई यो आफैमा हुन त हामीले स्ट्याम्प लगाइसकेपछि यो आधिकारिक मान्न सकिन्छ, तर यो चाहिँ के हो भने
हजुर। तर जिल्ला अस्पताल धादिङमा एउटा लेटर प्याडको व्यवस्था छ कि छैन?
हामीसँग सबै कम्प्युटराइज सिस्टममा छ, लेटर प्याड कम्प्युटरमा छ।
हजुर।
यदि त्यो टाइप गर्ने मान्छे तपाईँले खोजेको बेलामा अथवा कोही मान्छे जाँदाखेरि थिएन र उहाँलाई इमिडिएट चाहियो कसैले भन्यो भने उसले स्ट्याम्प लगाएर डक्टरको छाप लगाएर पठाइदिएको यो डकुमेन्ट हुनसक्छ।
हजुर।
तर कि यो आफैमा उसलाई अब त्यो माग्ने चाहिँले कसरी माग्यो, के प्रयोजनको लागि माग्यो भन्ने पनि कुरा हुन्छ कि यदि मलाई डकुमेन्ट साँच्चै यसको चाहिन्छ भन्यो भने यो त माग्नेवालाको पनि कमजोरी हो। मलाई कुन खालको डकुमेन्ट चाहियो भनेर मलाई यसमा लेखेर हुन्छ, म हुँदैन भनेपछि यसमा हुँदैन भन्न सक्छ नि त।
हजुर।
चाहिएको के छ भने कतारमा बस्ने आफ्नो रेसिडेन्सियल मान्छेलाई मेरो बिरामी यो छ, चेकअप गरे हो भनेर प्रमाणित चाहिएको छ।
हजुर।
यो अस्पतालको टिकट उसकै बिरामीको टिकटमा छाप लगाइदिएको, यो बाहिरको पानो होइन, यो बिरामीको टिकटको पुर्जीको पानो हो।
हजुर।
अनि त्यसलाई उसलाई प्रमाणित गर्नको लागि उसले त्यहाँ तल माथि छाप हानिदिएको, डक्टरले सही गरिदिएछ। त्यसैले यो चाहिँ के हो भने यो छुट्टै पानोमा सही गरेर दिएको होइन है, यो चाहिँ अस्पतालकै टिकटमा लेखेर त्यहाँ छाप लगाइएको। त्यस कारण म यसलाई
तर आम साधारणलाई थाहा हुँदैन यो टिकटकै पेपर हो भनेर।
किनभने यहाँ मैले देखाएको छु यो पेपर, यो हाम्रो यो चाहिँ उसले कसैले यो नियतवश गरिएको काम हो।
हजुर। तपाईँले चिन्नुहुन्छ, मैले चिन्छु।
यसमा म के भन्छु भने कसैले नियतवश मलाई यो समस्या पर्यो लेखिदिनुहोस् भन्यो, लेख्यो, अनि त्यसको पेपर लेटर प्याडबाट जुन हाम्रो टिकट बुकबाट निकालेको पाना हो है, यो टिकट बुकबाट निकालेको पाना हो होइन। त्यसै कारण चाहिँ यो चाहिँ उसको आफ्नो बदमासी हो, जसले माग्यो उसको बदमासी हो। किनकि यो यदि कुनै कसैलाई छाप चाहियो, जस्तो उसको बिरामी जाँचेर हामीले लेख्दाखेरि कुनै कुरा त्यो डकुमेन्टेसन हुन्छ भने डक्टरले त्यहाँ लेखेर छाप गरेको त्यो आधिकारिक डकुमेन्ट हो, सही गरे पनि आधिकारिक हो। त्यो अस्पतालको लेटर प्याड भनेको अथवा अस्पतालको टिकट भनेको त्यो छाप लगाएर अगाडि दिइसकेपछि पछाडि जति लेखेका छन् ती पूर्जामा हामी कुनै अस्पतालको पूर्जा ल्यायो भने हामीले पनि त्यहाँको चिकित्सकले स्वास्थ्यकर्मीले लेख्नुहुन्न। त्यस कारण यो पूर्जा भनेको चाहिँ अस्पतालको टिकटको पूर्जा हो, ओपिडी टिकटको पूर्जाको त्यसैमा जाँचेर लेखेको कुरा हो, त्यसैमा छाप लगाइएको छ भनेपछि यो आधिकारिक हो।
हजुर।
तर यसको बाहिरी कभरसहितको यो फालिएको छ, यसलाई गलत मनसायले यो प्रयोग गरिएको छ।
हजुर।
त्यसैले मैले के भन्छु भने यो डाक्टरको कमजोरी होइन, जसले प्रयोग गर्यो उसको कमजोरी हो।
हजुर। म अर्को पनि तपाईँलाई पेस गर्छु। जिल्ला अस्पताल धादिङको यो भर्खरको विवरण हो। यो एउटा रिपोर्ट जिल्ला अस्पताल धादिङबाटै लिएको छ, यो पनि देखाउँछु। यो चाहिँ महिलाको रिपोर्ट हुनुपर्ने, जम्मा 19 वर्षको लेडिज छ, तर यहाँ तपाईँ आफै हेर्न सक्नुहुन्छ कति लेखिएको छ। 35 वर्षको उमेर लेखिएको छ र मेल भनेर आयो। यो भएको चाहिँ के हो?
यसमा चाहिँ हामीले अहिले इसिजी सेवा दिएका छौँ।
हजुर।
इसिजी सेवामा एउटा नर्मल स्ट्यान्डर्ड सेटिङ्स हुन्छ, त्यो चाहिँ हरेक मान्छेको नर्मल स्ट्यान्डर्ड सेटिङ हो।
हजुर।
जसले इसिजी पेपर लेखिसकेपछि डक्टरले अथवा त्यहाँ जसले गराएको हो उसले यहाँ त्यसको डेट, टाइम र सिग्नेचर हुनुपर्छ है।
हजुर।
त्यस कारण यो चाहिँ के हो भने हामीले जस्तो अहिले चाहिँ एकदमै क्राउडेड टाइममा हो, यो गरिएको समय पनि लगभग लगभग
यसमा छ कि छैन हेरिदिनुहोस् एकचोटि। हजुर। एक हप्ता अगाडि समथिङ हुनुपर्छ यो।
यो चाहिँ एकदमै भिडभाड हो, किनभने हामीले इसिजीका कतिपय पेपरहरू यस्तो चाहिँ दुई तिनवटा निकाले हुन्छ, कोही मध्ये हामीले दुई तिनवटा दिएर पठाउँछौँ, जुन एक्चुअल हुन्छ त्यसमा चाहिँ सही गरे हुन्छ, जुन चाहिँ कहिलेकाहीँ त्यो दुई तिनवटा पनि निकाले हुन्छ, किनभने त्यो क्रस हुँदाखेरि लामो निकाले हुन्छ र त्यसमा अलि इरोर लाग्यो भने त्यस्तो अलिकति मेटिएको अलिकति दाग त्यहाँनिर उसको कहिलेकाहीँ इसिजी गर्दा चल्यो हलचल भयो भने चाहिँ त्यो रिपोर्ट के हुन्छ भने हामीले सँगै जोडेर पठाउँछौँ, जसको फाइनल रिपोर्ट हो त्यसमा मात्रै सही गरे हुन्छ। मलाई के लाग्छ भने यो चाहिँ यो प्रति लामो छ, उसले त्यो प्रतिको आधी पेपर चाहिँ त्यहाँ पेस गरेको छ, त्यो आधी जुन प्रयोग नहुने पेपर पनि त्यहाँ सँगै जोडेर पठाएको, कहिलेकाहीँ के हुन्छ लामो वेब हेर्दाखेरि अरू कुनै इरोरहरू छ कि भनेर हेर्न मिल्छ, अनि त्यो आधी टुक्रा चाहिँ त्यो लिएको हो।
हजुर। हजुर।
अनि हाम्रो सिस्टममा त्यहाँ के छ भने सबैले म्यानुअली चलाउनु, यो चाहिँ मिसिन हो, सबैले म्यानुअली चलाउन जान्दैनन्।
तर हामीले यो बुझ्दैनौँ नि त। हजुर।
अनि जसले इसिजी फाइनल रिडिङ यसलाई हामीले यो एज, यहाँ एज त पछाडि सच्याएको रिपोर्ट हेर्छ, तर उसले के बोक्यो भने आधी पेपर चाहिँ जुन मेडिकल पेपर चाहिँ उसले त्यहाँ राखेको छ, यो आधी पेपर चाहिँ के सँगै जोडिएको हुन्छ कि। अनि हामीले जुन पेपरमा कतिले साथीहरूले गर्नुहुन्छ जुन पेपरमा आवश्यक छ त्यो ठिक छ अथवा त्यो सँगै जोडिएको पेपरमध्ये जुनमा ओके हो त्यसमा चाहिँ सही गरेर दिएको हुन्छ, नम्बर राखेको हुन्छ, यो सँगैको आधीको अर्धकटी पनि रहेको हुन्छ, त्यो चाहिँ सँगै बसोस् कहिलेकाहीँ हेर्नको लागि चाहिँ, किनभने जोडिएको पेपर भयो भएर त्यो चाहिँ कम्प्लेन नआओस् भनेर हामीले गर्छौँ।
हजुर। अब हामी बाहिर जिल्ला अस्पताल धादिङको रिपोर्ट अथवा औषधिले भेटिएन भने अन्य कुनै ठाउँमा जान्छौँ, तर रिपोर्ट हेर्दा यो रिपोर्ट हेरिन्छ नि।
अनि यो रिपोर्ट मैले भनिहालेँ नि, यसको लामो पेपर छ, यसलाई चाहिँ सर्टिङ गरेको छ।
हजुर।
यदि त्यो दुइटै जोड्यो भने उसको फुल रिपोर्ट हुन्छ। यो चाहिँ सर्ट गरे भएर मैले यसलाई चाहिँ त्यो होइन, मैले भने यो एउटा मिसिनमा एउटा सेटिङ हुन्छ, त्यो मिसिन सबैले चलाउन जान्दैन, अनि होइन रिपोर्टिङ गर्न जान्दछ, तर उसले के गर्न, उसलाई इन्टरप्रिटेसन गर्न अथवा सबै सिस्टमहरू चलाउन दिएको हुन्न कि सबैले, किनभने त्यो चाहिँ डिभाइस हो, इलेक्ट्रिक डिभाइस, त्यहाँमाथि पनि त्यो कम्प्युटराइज सिस्टमबाट हुन्छ।
यो भएको चाहिँ के हो खास? गल्ती कसको देखिन्छ यसमा? हजुर। नजान्नेले किन चलाउँछ त नि? हजुर।
अनि मैले भने यसको दुईवटा पेपर हुन्छ सँगै जोडेको, हामी कहिलेकाहीँ 5-6वटा पनि प्रिन्ट गर्छौँ यदि डाउट लाग्यो भने।
हजुर हजुर।
त्यो मध्येको कुनै पेपर उसले जोडेर कुरा गर्यो भने त्यो चाहिँ त्यो भ्यालु हुन्न कि।
हजुर।
यो चाहिँ देखाउनको लागि, इरोर देखाउनलाई देखाउँछु म कसैले भन्यो भने सक्यो, त्यो उसको कुरा हो, मजबुरीको कुरा हो होइन, कसैले नियतवश गर्छ भने।
हजुर।
तर हामीलाई यो के भन्नु छैन भने त्यहाँको त्यो सिस्टममा हाम्रो यो नै भनेर जसले अपरेटिङ गर्ने कम्पनी हो त्यसले त्यो एउटा सिस्टम राखिदिएछ, त्यसलाई त्यति धेरै चलाउन नमिल्ने गरी राखिदिएछ। अनि कहिलेकाहीँ जान्नेहरूले चलाउँछन्, नजान्ने सबैले त्यो अपरेटिङ गर्न जान्दैन, किनभने त्यहाँ स्टाफहरू चेन्जिङ हुन्छ, नयाँ हुन्छ, त्यो सबैले चलाउने कुरा पनि फेरि अथराइज गरेको छैन। अनि त्यसलाई चाहिँ हामी म्यानुअली लेखेर सही गरेर दिन्छौँ।
हजुर।
अब यो दिने क्रममा चाहिँ उसको जुन म्यानुअली सही गरेर दिएको पेपर चाहिँ अर्को छ, यो चाहिँ अर्धकटी त्यहीमा जोडिएर गएको अथवा दुईवटा डुप्लिकेट भएर गएको पेपर पऱ्यो भने त्यो चाहिँ मिस्टेक हो भन्न सकिन्छ। तर त्यो मिस्टेक होइन कि, किनकि त्यहाँ डक्टर हेर्नेले उसको कुन वर्षको कति वर्षको मान्छे हो के हो भनेर हेरेर दिएको हुन्छ होइन। त्यो चाहिँ उसको पेपरै हुन्छ, उसको आइडेन्टिफाई गरेर त्यहाँ लेखिदिया पनि हुन्छ। इसिजी आयो नर्मल रिपोर्टिङ भनेर लेखिदिया हुन्छ टिकटमा। त्यसैले यो देखाउनको लागि चाहिँ अब यो भयो।
हजुर।
मेरो अहिले पनि तपाईँ गएर
त मैले चाहिँ तपाईँ सूचना अधिकारी भएको हिसाबले सोध्दैछु।
मैले यसलाई करेक्सन गर्ने कुरामा मैले के भन्न चाहन्छु भने जस्तो यस्तो कुराहरू एउटा त हामीले अर्को प्रति दिएका हुन सक्छौँ, त्यो प्रति पनि हुनु पर्यो।
हजुर।
जोडिएको प्रति कहिलेकाहीँ दुईवटा डक्टर कहाँ पठाउँदा दुइटै प्रति हामी पठाउँछौँ। दोस्रो कुरा के हो भने यस्ता कुराहरू जस्तो कतिपय कुराहरू हामीले अहिले पनि गएर तपाईँ हो भने तपाईँको 35 वर्षको मेलै भएर आउँछ।
हजुर।
अहिले पनि इसिजी आज त्यो मिसिनमा गऱ्यो भने यसको हामीले दुईवटा मिसिन छ, कहिलेकाहीँ यसलाई चाहिँ धेरै चलाउन नहुने, यो पुरानो मिसिन र धेरै बिग्रेको अवस्थामा र हामीलाई धेरै भिडभाड, अस्ति केही समय चाहिँ हाम्रो दैनिक 80-90 जनाको बिहानमा मात्रै 2 घन्टामा इसिजी गर्नु पर्थ्यो। त्यस्ता बेलामा गरिएका इसिजीहरूका केही पेपरहरू छन् हामीसँग, ती कुराहरू आउँछ। तर समग्रमा के होइन भने यसले कुनै चाहिँ अब यही कारणले गर्दाखेरि चाहिँ उसको रिपोर्ट चाहिँ फेलर हो अथवा उनको यस्तो हो भन्ने चाहिँ हुँदैन। जोडिएको रिपोर्टमा र अन्तिममा जसले गरेको छ त्यो साथीले जसको ड्युटीमा छ उहाँले यो सही के अरे यहाँ गरिदिइसकेपछि तल रिपोर्टिङ गर्ने मान्छेले सही गरिदिनु पर्ने चाहिँ हुन्छ। यो चाहिँ अब कुन चाहिँ पऱ्यो मैले भने उसले साँच्चै यो बोकेर आएको हो, हतारमा उसले कहिलेकाहीँ काम गर्दा गर्दै मेरो रिपोर्ट बन्यो भनेर अब धेरै भिडभाडमा लिएर जान सक्छ, एउटा त्यो कुरा भयो।
हजुर।
दोस्रो चाहिँ उसलाई दिएको दुईवटा प्रतिमध्ये तिनवटा प्रति पनि हुनसक्छ कहिलेकाहीँ, त्यो मध्येको यो प्रति मात्रै देखाएर अरू चाहिँ उसले राख्यो भने पनि कमजोरी देखिन सक्छ। त्यो मात्रै कुरा।
तर जे हुनुपर्ने त्यही हुनुपर्ने त हो नि, हुन त होइन र?
तपाईँले भने जस्तो मैले भनिहालेँ नि, त्यो भनिहालेँ तिनवटा टुक्रामा दुईवटा टुक्रा अर्धकटीमध्ये कुनै एउटा फाइनल प्रतिमा गर्छ, किनभने यो सबै प्रतिमा चाहिँ सही गर्नै पर्छ भन्ने होइन। फाइनल हामीले कुन कन्फर्म हो त्यसमा गर्छौँ, त्यो मध्ये कुनै अर्को इरोर लाग्यो भने यसो हेर्न हुन्छ भनेर हेर्नको लागि सँगै जोडेर चाहिँ पठाइदिया हुन्छ, पठाइदिन सक्छ त्यो गर्नेले। त्यो चाहिँ अब यसमा चाहिँ यो टेक्निकल्ली भन्दा पनि यो चाहिँ केही खालको व्यवस्थापकीय त्रुटि हो होइन।
हजुर।
यो चाहिँ त म फेरि यो भन्दिनँ कि उसँग भएको अर्को जोइन्ट प्रति उसले जस्तो च्यातेर पठाएको अर्को प्रति छ यहाँ, त्यो चाहिँ सँगै हुनुपर्छ, जसको नाममा गरेको त्यो नाम हुनुपर्छ होइन, उसको नाम लेखेरै पठाउनु चलन हुन्छ।
हजुर। यो त जुन व्यवस्थापन कुरा भनौँ अथवा अस्पतालको टेक्निकली कुराको त्रुटि भनौँ। अब यो जुन अस्पतालमा अहिले देखिएको समस्या भनेको 2 बजे कर्मचारी खाजा खाने टाइम छ, तर सबै जाने टाइम रहेछ नि, किन हुन्छ त यसो?
सबै हुँदैन, सबै हुँदैन।
रुटिनमा चल्दैनन् स्टाफहरू?
हाम्रो यहाँहरूले भने जस्तो हाम्रो 1 घन्टाको खाजा खाने टाइम हुन्छ। अब बिरामी कति बजी सकिन्छ, 1:30 बजी 1:30 बजी जानुहुन्छ, 2 बजी सक्यो 2 बजी जानुहुन्छ, 2:30 बजी सक्यो 2:30 बजी नै जानुहुन्छ।
हजुर।
तर 3 बजी हाम्रो रिपोर्टिङ टाइम छ, त्यो रिपोर्टिङ टाइम आएपछि उहाँहरूले आएर रिपोर्ट हेरिदिनुहुन्छ है।
हजुर।
अनि त्यो सबै डिपार्टमेन्टको जाने होइन, काउन्टरको मान्छे त्यहीँ हुन्छ, इमर्जेन्सी त्यो ओपिडीको लागि उहाँहरूले आफ्नो सेड्युल हो, इमर्जेन्सीको मान्छे त्यहाँ इमर्जेन्सी हुन्छ, उहाँहरूले त्यो खाजा खाने टाइम पनि तोकिएको छैन, कति बजी जाने, तपाईँले कहिले गएर त्यहाँ खाजा खाने टाइम कोही स्टाफ नभएको भन्ने कुरा हुँदैन कि इमर्जेन्सीको सेवामा जहिले पनि स्ट्यान्ड बाई हुन्छ। इन्डोरमा जहिले पनि स्टाफहरू आलो पालो मिलाएर उहाँहरू खाजा खानुहुन्छ अथवा उहाँहरूको आफ्नो टाइम मिलाउनुहुन्छ। तर ओपिडीको टाइमको हामीले टाइम दिएको के हुन्छ भने त्यो ग्यापिङ टाइम भनेको चाहिँ दुईवटा कामको लागि हो, एउटा खाजा खाने प्रयोजनको लागि पनि प्रयोग गरिन्छ, अर्को प्रोसिडरहरू जति पनि प्लास्टर गर्नुपर्ने, आइएनडी गर्नुपर्ने अरू खालका कामहरू छ त्यसको लागि चाहिँ हामीले त्यो टाइम उपयोग गर्छौँ। त्यसैले यो टाइम चाहिँ खालि खाजा खाने टाइम भनेर कतै गएको भन्ने हुन्न। हामी अपरेसनका केसहरू होल्डिङ गरेर राखेको हुन्छ, प्लास्टर गर्नुपर्ने केसहरू हुन्छ, अरू चाहिँ फर्दर एक्जामिनेसन गर्नुपर्ने केस हुन्छ, इन्डोरमा केस हुन्छ, स्क्रिनिङ गर्नुपर्ने अरू केसहरू हुन्छ, डेलिभरीका केसहरू हुन्छ। यो विभिन्न सेक्टरका डिपार्टका केसहरू चाहिँ हामीले त्यति बेला सर्भिस दिइरहेको हुन्छौँ। अब यहाँ जनरल मान्छेले बुझ्दा के हुन्छ भने अहिले हुन्न भन्यो भने चाहिँ त्यो खाजा खाने टाइम हो भनिदिँदाखेरि चाहिँ त्यो सहज रूपमा बुझिदिने, सजिलो हुने भएर हो। तर त्यो टाइम चाहिँ हाम्रो विशेष गरी प्रोसिडरको टाइम पनि त्यही हो, हामीले प्रोसिडरको लागि छुट्याएको टाइम पनि त्यही बेला गर्छौँ। र अर्को भनेको खाजा खानुपर्ने अझै अब यदि कसैलाई छ भने त्यो बेला चिया खाजा पनि टाइम त्यही बिचमा हुन्छ। र त्यो चाहिँ खालि ओपिडीको लागि मात्रै, अरू डिपार्टमा कहीँ पनि त्यस्तो खाजा खाने टाइम भयो भनेर कहीँ पनि खाली भएको मैले चाहिँ त्यो अहिलेसम्म
अब यो जिल्ला अस्पताल धादिङमा सेवा प्रवाह गरिरहँदाखेरि हुने चुनौती चाहिँ के छ अहिले?
जिल्ला अस्पताल अहिले हामी 59 जना दरबन्दीको कुरा गरिरहेको छौँ। यदि प्रदेश सरकारबाट त्यो स्वीकृत भएर आयो भने हाम्रो बेड अस्पतालको अहिलेको अवस्था भनेको 50 बेड सरहको सेवाको लागि चाहिँ प्रदेश सरकारले त्यो खालको चाहिँ दरबन्दी बनाएको छ भनेर हामीले बुझ्दा हुन्छ। अब यसको बजेट आउने क्रम मात्रै अन्तिममा बाँकी थियो, सायद अब केही दिनभित्रै यो महिनाको 1-1.5 हप्ताभित्रै अथवा यही हप्ताभित्रै पनि आउन सक्छ। मैले हिजो अस्तिसम्म चाहिँ नआएको कुरा मात्रै भने। र अब अर्को कुरा भनेको हामीसँग अहिले इन्फ्रास्ट्रक्चर भौतिक संरचनाहरू यहाँले देख्नुभएको थियो, वर्षौँदेखि हामीसँग क्यान्टिन थिएन, भर्खर क्यान्टिन निर्माण सम्पन्न भएको छ। ओपिडी भवन बन्नु टोयलेट थिएन, टोयलेट बनाउने काम सकिएको छ। फोहोर मैलाहरूको व्यवस्थापन गर्न गाह्रो भइरहेको थियो, हामीले भर्खरै अटोक्लेभिङ मेसिन जडान गरेका छौँ। अब भइरहेका सामानहरू जुन छन् त्यो चाहिँ हामी अटोक्लेभ गरेर अब पठाउन सक्छौँ। सबै सामानहरू चाहिँ स्ट्राइल गरेर मात्रै, सबै वेस्टहरू जुन हामीसँग फोहोर मैलाहरू छ तिनीहरूलाई स्ट्राइल गरेर अब बजारमा बेच्न हामी सक्छौँ। त्यसै गरी मर्चरीमा जाने बाटो अहिले असुविधा भइरहेको थियो, त्यो बाटो बनाउने काम सम्पन्न भएको छ। गार्डन हामी अस्पताललाई एउटा खालि एउटा सरकारी अस्पताल होइन, एउटा प्राइभेट बाहिरबाट हेर्ने मान्छेले पनि ए यसको लुक चाहिँ एउटा चाहिँ आकर्षक लुक्स होस् भनेर यसको गेटदेखि लिएर गार्डनहरू भित्र चाहिने बिरामीलाई चाहिने सुविधाहरूको फेसिलिटीहरू के के चाहिन्छ ती सुविधाहरू चाहिँ व्यवस्थापन गर्न लागिरहेछौँ। साँच्चै जिल्ला अस्पताल अब केही भौतिक पूर्वाधार बनाउन भूकम्पले बिग्रेको कारणले ती तयार गर्न बाँकी छ। तर जिल्ला अस्पताल साँच्चै कुनै एउटा सरकारी अस्पतालमा म छिरिरहेको अथवा गनाउने एउटा अस्पताल हो अथवा यस्तो हो भनेर भनिराख्नुपर्ने अवस्था पर्ने छैन, किनकि अस्पतालको एउटा बाहिरी वातावरणले पनि बिरामीलाई एउटा एक खालको त्यो सहानुभूति दिन सक्छ भने अब हामीलाई चाहिएको धेरै कुराहरू अहिले पनि हाम्रो आवश्यकतामा खड्किएका विषय छन्। हामीसँग पर्याप्त भवन छैन होइन, कतिपय भवनहरू पुराना भवनहरू चाहिँ डिमोलिसन गर्नै बाँकी छ, तिनीहरूलाई भत्काउनै बाँकी छ। इमर्जेन्सीमा पर्याप्त मात्रामा इमर्जेन्सी सेवाको लागि चाहिँ भवन छैन। अहिले पनि एउटा साँघुरो हामी अझै नै प्यासेजमा राखेर बिरामीलाई उपचार गरिरहेका छौँ, किन त्यो इमर्जेन्सी ब्लक चाहिँ बनाउनै छ, आवश्यक छ। त्यसै गरी अब इन्डोरको एक्सटेन्सन हामीसँग 15 बेडको क्षमता भएको अस्पताललाई अब 50 बेडसम्मको क्षमता र त्योभन्दा बढी पनि सेवा दिनको लागि चाहिने पूर्वाधार हाम्रो निर्माणको काम बाँकी छ। त्यो काम अब हामीले त्यो लबिङ गर्नुपर्नेछ। पर्याप्त रूपमा पानी, खानेपानी कार्यालयले पठाउने पानीले मात्रै पर्याप्त हुन्छ भन्ने होइन, किन अस्पतालमा दैनिक सेवा प्रदायी र सेवाग्राहीको सङ्ख्या बढिरहेको अवस्थामा पानीको वैकल्पिक स्रोतको व्यवस्था गर्नुपर्ने पनि आवश्यकता छ। त्यसै गरी हामीसँग वैकल्पिक बत्तीको व्यवस्था, जस्तो इमिडिएटली चाहिँ कुनै जेनेरेटरमा समस्या आउने बित्तिकै अथवा इन्भर्टरमा समस्या आउने बित्तिकै, बत्तीमा समस्या आउने बित्तिकै के वैकल्पिक व्यवस्था गर्ने, त्यसको पनि काम अझै हाम्रो बाँकी रहेको छ। यसका अलावा अब कर्मचारी आवासका कामहरू अझै निर्माण भएको छैन र विशेष गरी यो अलावा ह्युमन जुन जनशक्तिको हिसाबले कुरा गर्ने हो भने अब कर्मचारीहरू समायोजन भएर जाँदैछन्। केही समयभित्र अब हामी लगायत धेरै साथीहरू हामी त्यहाँबाट समायोजन हुने अवस्थामा छौँ। अनि त्यसपछि आउने जनशक्ति कस्तो आउनुहुन्छ अनि त्यहाँको व्यवस्थापनको गर्नको लागि के के, अनि त्यसपछि खड्किने अवस्था त छँदैछ। अहिले भइरहेको जनशक्तिहरू प्रायः त्यहाँबाट अन्त जाने र नयाँ जनशक्ति त्यहाँ आउनुपर्ने र त्यो समायोजनपछि आउने चुनौतीहरू त अझै हामीले एकचोटि फेस गर्न बाँकी छ। फेरि पनि स्वास्थ्यकर्मीहरू नै आउने र त्यहाँको लागि चाहिँ चिकित्सकहरू चेन्ज हुने, नयाँ ठाउँ, नयाँ वातावरण, नयाँ काम गर्ने शैली हुँदाखेरि केही समस्या केही समय आउन सक्छ अझै। त्यसपछि भने बिस्तारै यो समायोजन पछाडि आउने कर्मचारीहरू एडजस्ट हुँदै गएपछि अनि सुधार हुनसक्छ, हामीले बिस्तारै सेवालाई गति लिन सक्छौँ, त्यो कुरा छ। र त्यसपछि अहिले हामीसँग जुन दरबन्दी आयो भने अब त्यसको पदपूर्ति व्यवस्थापन कसरी गर्ने, कहाँबाट ल्याउने भन्ने कुरा छ र कसरी त्यो पदपूर्ति हुनसक्छ भन्ने कुरा छ। यो कुरा भयो भने हामी चाहिँ हाम्रो सेवालाई फेरि पनि चुस्त दुरुस्त रूपमा लान सक्छौँ। जनशक्ति पर्याप्त रूपमा आउनु भएपछि हाम्रो सेवा कन्टिन्यू रूपमा राम्रो सञ्चालन हुनसक्छ। किनकि अब आउने भनेको विशेषज्ञ सहितको यो दरबन्दीमा आउने भनेको विशेषज्ञ सहितको चिकित्सकहरू र अन्य चिकित्सकहरू आउनु हुँदै हुँदाखेरि अस्पतालको सेवा चाहिँ अझ व्यवस्थित, अझै प्रभावकारी हुनसक्छ। यति हुँदाहुँदै पनि हामी के भन्छौँ भने कुनै पनि अस्पताल भनेको त्यो पनि मान्छेले काम गर्ने क्षेत्र हो। मानवीय त्रुटि सबै ठाउँमा हुन्छ, कोही पनि चाहिँ पर्फेक्ट छ भनेर म भन्न सक्दिनँ, किन ठुला ठुला निकायले गरेका काममा त्रुटि हुनसक्छ। एउटा कार्यालय व्यवस्थापनका सिलसिलामा काम गर्ने सिलसिलामा त्यहाँ गर्ने कर्मचारीहरूका मानवीय कमी कमजोरी पनि हुनसक्छ। भरसक त्यो क्षेत्रमा मिनिमाइज गर्ने, त्यसलाई चाहिँ व्यवस्थापनमा सहज गर्ने कुराहरू त छँदैछ। त्यसैले कुनै कुरा त्यस्तो भयो भने हामीलाई पनि सम्बन्धित निकायहरूले आम नागरिकको तर्फबाट, सर्वसाधारणकै तर्फबाट, पत्रकारको तर्फबाट कहाँनिर यो कमजोरी देखिएको छ, त्योलाई तपाईँहरूले यहाँनिर कमजोरी गर्दै हुनुहुन्छ अथवा यहाँनिर तपाईँहरूको सुधारको पाटो चाहिँ आवश्यकता छ, यसलाई तपाईँहरूले सुधार गर्नुहोला भनेर बेलैमा खबर अथवा सूचना जानकारी पाउन सकेको खण्डमा हामी अस्पतालको सेवालाई नै अझै चुस्त दुरुस्त र व्यवस्थापन गर्न सक्छौँ। आम जनताले पाउने त्यो अनुभूति गर्ने कुरा पनि योभन्दा अझै पृथक र फरक हुनसक्छ।
अन्त्यमा दिव्यदर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी दिव्यदर्शन टेलिभिजनले मलाई यहाँ बोलाएर जिल्ला अस्पतालबाट भइरहेका सेवा, यसका प्रगतिका बारेमा जुन खालको समीक्षा गर्नको लागि यहाँ बोलाउनु भयो, यसको लागि म सम्पूर्ण दिव्यदर्शन परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। र आम श्रोता एवं दर्शकवृन्दहरूमा पनि के अनुरोध गर्छु भने अस्पताल तपाईँ हाम्रो साझा सम्पत्ति हो र हामी सबैले यसको लागि आफ्नो ठाउँबाट सहयोग गर्न सकेको खण्डमा यो अस्पतालको चाहिँ सेवाको गुणस्तरीयता र सेवाको सुनिश्चितता रहन्छ। र केही यदि कुनै चाहिँ सेवा प्रवाहका क्रममा समस्या देखिएको खण्डमा उहाँहरूले जो कसैले पनि यहाँनिर यो समस्या छ, तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ भनेर अथवा सुझावको लागि, सल्लाहको लागि चाहिँ कुनै पनि समय, कुनै पनि, चाहे टेलिफोनबाट, चाहे हाम्रो सूचना बक्स मार्फत, चाहे सामाजिक सञ्जाल मार्फत, यसलाई नेगेटिभ नलिएर अब हाम्रो समाज चाहिँ एकदम नै नकारात्मक दिशातिर समाचार सम्प्रेषण गर्नेतिर छ। त्यसैले म के भन्छु भने नकारात्मक होइन, यसलाई सकारात्मक रूपमा चाहिँ कुनै कुरालाई सकारात्मक ढङ्गले सोचेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने यदि सन्देश, सूचना र जानकारीहरू दिनुभएको खण्डमा हामी त्यसलाई पनि अस्पतालको तर्फबाट अनुसरण गर्नेछौँ। र सबैको सहयोग, आजसम्मको सहयोग जुन छ, यो सहयोगको लागि सबै आम धादिङवासीहरू सबैमा र विशेष गरी नेतृत्ववर्ग, त्यसै गरी पत्रकार, नागरिक समाजका सम्पूर्ण व्यक्तित्वहरूमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सदैव यही हिसाबले निरन्तर सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? दिव्यदर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम स्वास्थ्य सरकारको आजको श्रृङ्खलामा हामीले जिल्ला अस्पताल धादिङबाट गरिँदै आएको सेवा प्रवाह र भएका कमी कमजोरीको विषयमा पनि कुराकानी गरिसकेका छौँ। आगामी विषयमा अन्य कुनै विषयलाई समेट्ने वाचकसहित आजको कार्यक्रमबाट क्यामेरामा धर्मेन्द्र श्रेष्ठको साथमा म राज शाक्य पनि बिदा हुन्छु। नमस्कार।